जीवनका धेरै मोडहरूको बारेमा म कुरा गरिरहेको छु र त्यो मोडहरूले मान्छेलाई कहाँ पुर्याउँछन् र कस्ता घटनाहरू साधारण हुँदाहुँदै नै असाधारण बन्छ भन्ने कुरा मैले गरेको थिएँ। र अघिल्लो भिडियोमा महावीर पुनले गरेको सङ्घर्ष र एउटा घटनाले कसरी उनको पुरा जीवन बदल्यो र महावीर पुनलाई महावीर पुन बनायो भन्ने विषय मैले बनाएको थिएँ। त्यो भिडियो हेर्नको लागि माथि दिएको आई बटनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी सक्सेस हुनलाई के चाहिन्छ? ट्यालेन्ट चाहिन्छ, पैसा चाहिन्छ, लक चाहिन्छ, के हुँदा सक्सेस हुन्छ भनेर रियल घटनाबाट आज म तपाईँहरूलाई कहानी, मेरो विचार या कहीँ पढेर भनिरहेको छैन, एउटा रियल घटनाको आधारमा तपाईँहरूलाई आजको विषय म बुझाउने छु। र महावीर पुन कसरी अमेरिका गए त, के कारणले अमेरिका पुगे, उनको ट्यालेन्टको कारणले, लकको कारणले, पैसा भएर, के भएर चाहिँ महावीर पुन अमेरिका पुगे भन्ने कुरा पनि बुझ्नुहुन्छ। र यो घटनाको सुरुवात हुन्छ जब उनलाई सिडिओसँग झगडा परेर काठमाडौँ आयो। उनीसँग प्लान थिएन, पैसा थिएन, पैसा त हुने कुरै भएन, केही जागिर खाएको सेभिङ्सहरू थियो। उनी कुनै प्लान बेगर आयो, रिसिभमा थिए त्यतिखेर आयो। त्यसपछि अब ऊ आइसकेपछि केही समय त यसो साथीभाइहरूकोमा जाँदा समय बित्यो। त्यसपछि उनी जागिरको खोजीमा थिए, केही जागिर भेटे गरिहाल्नुपर्छ भन्ने। त्यसरी हल्लिँदै हिँडेको निकै समय भइसकेको थियो। त्यही क्रममा चाहिँ उनका एकजना विद्यार्थी, उनीसँगै उनले पढाएका विद्यार्थीसँग चाहिँ उनको भेट हुन्छ र त्यो उसँगै रुममा पनि बसिराखेको हुन्छ केही समयदेखि। उनको विद्यार्थीले उनलाई के भन्छन् भने कि तपाईँ जागिर खानुहोस् खोजेर छिटो, कि तपाईँ अमेरिका जानुहोस् भन्छन्। पहिलोचोटि अमेरिका सुन्दा उनलाई अविश्वास, कस्तो नपत्याइदिएको कुराहरू, के कुरा गरेको जस्तो लाग्छ। फेरि उनले सोच्छन् यो कुरा त मैले सोचेकै थिइनँ। अब 31 वर्षको भइसकेँ, 31 वर्षमा न अब पढ्नतिर लाग्नु लाज मर्दो कुरा, अब जागिरै खाने भन्ने सोच्छन्। र पनि उनको विद्यार्थीलाई चाहिँ केही थाहा भएको हुनाले कसरी के गरिन्छ साथीबाट थाहा भएको हुनाले यसरी यसरी हुन्छ भन्छन्। त्यसपछि उनी त्यो कुरामा जुट्छन्। अब 1987देखि 1988 एक वर्ष 18 महिना त उनी निरन्तर रूपमा चिठी नै मात्र लेख्छन् युनिभर्सिटीहरूलाई। त्यो क्रममा उनले 100 भन्दा बढी युनिभर्सिटीलाई चिठी लेखे। छुट्टी नभएको दिन एउटा र छुट्टी भएको दिन दुईटासम्म चिठी लेख्थे। र त्यही क्रममा निल आर्मस्ट्रङलाई पनि चिठी लेखे जो अन्तरिक्षमा पुगेका थिए र उनले त्यसको रिप्लाई पनि पाएका थिए। र यो घटनाले के देखाउँछ भने उनी लगातार एक वर्ष 18 महिना भनेको not a joke, उनी कहिले पनि हिम्मत हारेन। त्यो बिचमा धेरै तनावहरू भयो, धेरै कुराहरू भयो, त्यही बिचमा उनको बुवाको देहासान पनि भयो। त्यो हुँदा पनि उनले हिम्मत हारेन, उनी लागि नै राखे। र त्यही क्रममा नेब्रास्काको कर्नी स्टेट कलेजले I-20 दियो। I-20 भनेको अफर लेटर दियो र उनलाई आशाको बत्ती बल्यो। र यो भइसकेपछि उनी एकदमै खुसी भएका थिए। र उनले यो किताबमा के व्यक्त गर्छन् भने जब उनले यो पाए नि त्यसपछि उनले संसार जिते जस्तो फिल भयो। र हाम्रो जीवनमा पनि कति धेरै कुराहरू आइराखेका हुन्छन्, कति धेरै चुनौतीहरू आइराखेका हुन्छन्, तर हामी लाग्दै गर्दाखेरि हामी धेरैचोटि चाहिँ के गर्छौँ भने ओहो नहुने रहेछ, भएन, लाग्दै गर्दाखेरि ओहो यसको त रिजल्टै आइरहेको छैन, केही त भएको छैन। उनले 100वटा भन्दा बढी युनिभर्सिटीलाई लेटर लेखे र कसैले पनि रेस्पोन्स गरेनन्, कसैले पनि रेस्पोन्स गरेनन्। त्यो बेला पनि उनी निरन्तर रूपमा लागिराखे। यदि उनी नलागेको भए, यदि उनले 10-12वटा युनिभर्सिटीलाई पठाएर ओहो हुने रहन्छ भनेको भए उनीसँग केही थिएन, न पैसा थियो, उनले अझ अफर लेटर सबै भएर उनीसँग न पैसा थियो, न खतरा एजुकेसन थियो, न खतरा टोफेलमा मार्क्स ल्याएका थिए, केही पनि थिएन। उनले विथ स्कलरसिपको लेटर लेख्दै थिए, फ्रीमा पढ्न पाऊँ भनेर लेख्दै थिए। र पनि उनले विश्वास हिम्मत हारेका थिएनन् कि त्यत्रो युनिभर्सिटीलाई लेख्दाखेरि पनि त्यत्रो मान्छेहरूलाई लेखे, कतिलाई लेखे, उनीले थाहा पाएछन् 100 पुग्यो होला भन्छन्, तर धेरैजना मान्छेलाई लेखे। यदि उनले त्यो गर्न छोडिदिएको भए आज न उनी अमेरिका जान्थे, न यति फराकिलो सोच हुन्थ्यो र आज जहाँ महावीर पुन थिए त्यहाँ महावीर पुन हुने थिएनन्। र उनी किताबमा यही लेख्छन्, यदि म यसरी नलागेको भए, लागि नरहेको भए म कहीँ पनि पुग्दैन थिएँ। र उनी के सुझाव दिन्छन् आउने युवाहरूलाई भने यदि कुनै पनि कुरा गर्नु छ दृढताका साथ आफ्नो 100% दिएर मूर्खताका साथ लाग्नुपर्छ आफ्नो गोलमा, अनि मात्र सफलता पाइन्छ भन्छन्। र अब यो त भयो, यो त एउटा पाटो थियो, सक्यो। अब यो त उनले फ्रीमा पढ्न पाउने भयो, कलेजबाट उसलाई I-20 आयो, अफर लेटर आयो। अब उनले जुटाउनु पर्ने थियो $1000। अब त्यो कहाँ खोज्ने? त्यति बेलाको समयमा $1000, $800 प्लेन टिकट र अरू रहेको पकेट खर्च र उहाँ बस्नका लागि थियो, पुग्नसम्मको लागि थियो। अब त्यो कहाँबाट पत्ता लगाउने, कहाँबाट खोज्ने? पासपोर्ट भइहालिसकेपछि त भिसा लागेको दिइहाल्छन् नि भन्ने सोचे, सबैलाई भने चिनजानको कसैले पनि दिएनन्। यसको बेग्लै कहानी छ। र यो सबै चुनौतीहरूको बावजुद पनि उनी लडे, लागिरहे, उनले कहिल्यै हिम्मत हारेनन् र उनी अमेरिका गएरै छोडे। र आज महावीर पुन महावीर पुन छन् र डाक्टर महावीर पुन भए। र यसरी नै एउटा मान्छेले आफ्नो सपनाका लागि कसरी लागे, कसरी आफूले सोचेको कुरा पाएरै छोडे भन्ने कुरा यहाँबाट हामीले सिक्न सक्छौँ र देख्न सक्छौँ। र हाम्रो जीवनमा पनि हामीले चाहेका सपनाहरू जुनसुकै हुन्, तपाईँले सोचेको सपना जस्तो सुकै होस्, जुनसुकै होस्, जेसुकै होस्, यदि तपाईँ निरन्तर रूपमा लागिरहनुहुन्छ, आज लाग्नुहुन्छ, भोलि लाग्नुहुन्छ, पर्सि लाग्नुहुन्छ, दृढताका साथ लाग्नुहुन्छ भने एक न एक दिन ग्यारेन्टी, I guarantee you, तपाईँले अवश्य तपाईँको विषयमा, तपाईँको जीवनमा त्यो सफलता पाउनुहुन्छ। I guarantee you, तपाईँले जीवनमा अवश्य तपाईँको सपना प्राप्ति गर्नुहुन्छ र तपाईँले सोचेको जीवन तपाईँले पाउन सक्नुहुन्छ र तपाईँले चाहेको कुरा तपाईँले पाउनुहुन्छ। यो मेरो ग्यारेन्टी भयो। तर तपाईँ दृढताका साथ लाग्नु पर्यो र तपाईँ धैर्यताका साथ लाग्नु पर्यो। हाम्रो समयमा धैर्यता भन्ने कुरा छैन। सो my dear friends, आफ्नो सपनाका लागि छोड्ने होइन भएन भन्नेमा, आफ्नो सपनाका लागि निरन्तर लाग्ने म तपाईँसँग छ भने, बोक्नु भएको छ भने तपाईँ अवश्य सफल हुनुहुन्छ। यो महावीर पुनको यो एउटा कथाले पनि सुनाउँछ र देखाउँछ। Thank you so much.